कागबेनी हो यो। हेर्नु, यो कागबेनीबाट यो जुन चाहिँ अब यो माथि जुन चाहिँ हिमाल देख्नुहुँदैछ, त्यसको मुनि चाहिँ मुक्तिनाथ छ। अनि यो होटल ड्रागन हो है। अनि यहाँबाट यो हेर्नुहोस्, यो पारी देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ अप्पर मुस्ताङ लोमाथाङ जाने बाटो हो। अनि यो तल्लो कागबेनी बजार हो, यसलाई भन्छ कागबेनी हो। हेर्नुहोस् यो कागबेनी, यो चाहिँ कागबेनी अहिले बिहानको दृश्य तपाईँहरूलाई गर्दैछु। यहाँबाट यो होटलबाट कागबेनी चाहिँ अझै सुन्दर देख्छ हो। अनि कागबेनीमा जुन चाहिँ मान्छेहरूले श्राद्ध गर्छ, जुन चाहिँ अब हिन्दू धर्ममा चाहिँ अब जुन चाहिँ श्राद्ध भन्छ है, पितृहरूको श्राद्ध गर्छ। पितृहरूको श्राद्ध गर्नुलाई चाहिँ यहाँ तल अहिले यहाँ तल चाहिँ पितृको श्राद्ध गर्नुलाई मान्छेहरू धेरै ऊ भइरहेछ, भिड भइरहेछ हो, गर्दैछ तल श्राद्ध। अनि यहाँबाट हेर्नुहोस् अब यो पाखा हेर्नुहोस् अब यहाँबाट यस्तो हेरेर जाँदाखेरि यो हिमाल जुन चाहिँ यो हिमाल छ, यो हिमालको पारी पाखे चाहिँ मनाङ हो। तर बाटो उताबाट छ, अनि यताबाट जाँदा पनि हुन्छ, तर यताबाट चाहिँ माथि मुक्तिनाथबाट माथि हिँडेर जाँदाखेरि चाहिँ 10-15 दिन लाग्छ है। तर त्यहाँ माथि केही प्रबन्ध छैन। आफ्नै जुन चाहिँ ट्रेकिङ गर्नेहरूले चाहिँ आफ्नै उसमा सबै सामान बोकेर जानेहरूलाई त सकिन्छ, हामीहरूलाई चाहिँ ट्रेकिङ नगर्नेहरूलाई चाहिँ अलिक अब मुसिबतै छ, साह्रै पर्छ हो। यो तपाईँहरूले हेर्नुहोस्, यो मनाङ, त्यसको पारी पाखा मनाङ छ। यो जुन चाहिँ कागबेनीको घरहरू यस्तो छन्, हेर्नुहोस्। यो जुन चाहिँ यो खोला, यो कालीगण्डकी खोला हो। यो जुन चाहिँ कालीगण्डकी खोला, यसमा चाहिँ अब शालिग्राम बगेर आउँछ है। अब शालिग्राम भनेको चाहिँ अब यो कालो पत्थर हुन्छ, शालिग्राम बगेर आएको हुन्छ। अनि यहाँ शालिग्राम यो जुन चाहिँ तल छ, यो चाहिँ कागबेनी बजार। यहाँ हेर्नुहोस्, कागबेनी बजार यो। गुड मर्निङ, यो कागबेनी बजार। अनि यहाँबाट चाहिँ यहाँबाट चाहिँ यसो हेर्नुहोस्, यहाँबाट तपाईँहरूले यो पारी यो जुन चाहिँ हिमाल देख्नुहुँदैछ नि, यो हिमालको ब्याक साइड चाहिँ मनाङ हो उतापट्टि।
हजुर हजुर। ए अच्छा, यताबाट।
तर हामीले यहाँबाट हिँडेर जाँदाखेरि चाहिँ यताबाट ट्रेकिङ गर्नेहरूलाई चाहिँ सकिन्छ, हामीले सक्दैन हो। हिमालले हिउँै हिउँ भएर जाँदाखेरि चाहिँ 9-10 दिन लाग्छ।
अच्छा।
तर अर्को खास मनाङको बाटो अर्को छ नि तलबाट, हजुर गाडीबाट जानु चाहिँ यो अहिले मनाङको हेर्नुहोस्, यो हिमालको अहिले मनाङ छ।
ए अच्छा, गाडीबाट चाहिँ जानु ए।
अनि यो तल दुमसुङ खोला, जुन चाहिँ ऊ तल चाहिँ ऊ पितृको पूजा गर्दैछ यही।
ए त्यो तल गर्दै गरेको
हजुर, यो कागबेनीमा चाहिँ तल यो कालीगण्डकी खोलामा तपाईँले यहाँनिर म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् है तपाईँहरूले यो कालीगण्डकी खोलाको यो फेदमा यहाँनिर चाहिँ यो जुन चाहिँ मान्छेको यो जुन चाहिँ भिड छ, यो चाहिँ उहाँहरूले श्राद्ध गर्नुभएको। यो चाहिँ श्राद्ध, यो चाहिँ श्राद्ध गर्नु अब टाढा टाढा आउँछ। अनि यो तपाईँको यो कागबेनी बजार भयो है, यो कागबेनी बजार हो। अन्तखेरि यहाँबाट यो पारी बाटो देख्नुहुँदैछ, यो चाहिँ लोमाथाङ जाने बाटो, अप्पर मुस्ताङ लोमाथाङ जाने बाटो हो यसो यो।
यो बाटो चाहिँ हामी अहिले जाने।
हजुर, यो बाटो चाहिँ अप्पर मुस्ताङ जाने, लोमाथाङ जाने बाटो। दिदी, यो बाटो चाहिँ अप्पर मुस्ताङ जाने, लोमाथाङ जाने बाटो। यो डाँडा छ नि, यो डाँडाबाट यता गएर उता छिरेर ऊ पारी डाँडाबाट उता जानुपर्छ। अनि ऊ तल सरात जुन चाहिँ भन्यो नि, ऊ तल यो कागबेनीको खोला भिर देख्नुभएको छ, त्यो त्यहाँनिर गर्दैछ मान्छेले पानीहरू। यो यहाँ गुम्बा छ कि, यो गुम्बा छ नि, यो गुम्बाको पल्लो गुम्बामा त्यो चुनले लेखेको पुस्तकहरू चाहिँ यो जुन चाहिँ यो गुम्बामा छ, यो अहिले लान्छु नि तपाईँलाई। जुन चाहिँ यो कागबेनी यो जुन चाहिँ मुनि छ, यो हेर्नुहोस्, एप्पलको उयो हो, एप्पलको बोट। यस अनि यो बारीमा फापर रोपेको छ, फापर हो। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देख्छ है। यो त तपाईँको कागबेनी हो, कागबेनी बजार। यो त कागबेनी बजार हो। अनि यता तपाईँहरूलाई यो देखाउँछु, यो कागबेनी बजार हो। अनि यहाँबाट आएपछि यहाँनिर यो उकालो हेर्नुहुन्छ, यहाँनिर चाहिँ लास्टमा तपाईँहरूलाई म यहाँ यो माथि जुन चाहिँ यो हिमाल देख्नुहुँदैछ, यो हिमालको फेदमा अलिक मुनिपट्टि चाहिँ मुक्तिनाथ मन्दिर छ। मुक्तिनाथ मन्दिर छ जुन चाहिँ 108 धारा विश्व भएको मन्दिर चाहिँ त्यहाँ छ। अनि यो तल तपाईँले जुन चाहिँ कागबेनी जुन चाहिँ तल देख्नुहुँदैछ, यहाँ चाहिँ जुन चाहिँ रातो रातो देख्नुहुँदैछ, यहाँ चाहिँ सुनले लेखेको पुस्तक छ। सुनले लेखेको पुस्तक चाहिँ यहाँ छ हो। अन्त यो उसमा चाहिँ सुनले लेखेको पुस्तक छ त्यो गुम्बामा।
कहाँ बस्छ नि? म यतापट्टि बस्छु भनेर।
म भाइ आउँदैछ।
यहाँ एक्चुली मन्दिर त उताबाट देख्छु।
मुक्तिनाथ चाहिँ यो माथि, यो अहिले जुन चाहिँ तपाईँहरूले यो हिमाल देख्नुहुँदैछ नि, यो त्यसकै यता फेदमा मुनि मुक्तिनाथ।
ए उयो
हजुर, उयो पारी पाखाबाट त हामी यहाँबाट यो बाटोबाट चट्टै गएपछि चाहिँ यहाँबाट गयो चाहिँ लोमाताङ अप्पर मुस्ताङ।
हजुर
दाजु यो जुन चाहिँ दुईवटा गुम्बा छ नि, जुन चाहिँ यो यतापट्टिको गुम्बा, उतापट्टिको एउटा उता चाहिँ रातो गुम्बा जुन छ नि, त्यहाँ चाहिँ छ उयो सुनले लेखेको पुस्तकहरू।
हजुर हजुर हजुर।
अलिक दिउँसो गएर त्यहाँ खोल्नु।
ए ए हुन्छ, यहाँ बस्नु भनेको यहाँ
अहिले बिहानको घाम पर्दाखेरि चाहिँ मनाङ पारी वारी मुस्ताङको हिमाल, त्यो पारी त मनाङ हो। त्यो ढुङ्गाको हिमालदेखि पल्लोपट्टि चाहिँ मनाङ हो।
यो मनाङ ए आपा यो त सायद
हजुर हजुर, उता मनाङ, यता मुस्ताङ। यहाँ लाइट परेर चाहिँ यस्तो देख्नुहुन्छ।
हिजो पानी परेर चाहिँ राम्रो भयो कि पहिला भाइले पछि आउनुहोस् न मलाई।
यहाँ माथिबाट पनि सिँढी लगाइदिएछ नि तपाईँको रुमबाट माथि, त्यो छप्परबाट पनि दामी देख्छ है।
हजुर, ए माथि पनि चढ्नु सक्छ?
हामी
दिन्छ त, त्यो फोटो खिच्न सक्छ नि।
अनि सिँढी छ र त्यहाँ?
म त्यहाँबाट जान्छु, सबैजना त्यहीँ जान्छ कि, तर अलिक चढ्दाखेरि चाहिँ अब
अनि सिँढी चाहिँ मलाई डरै लाग्छ।
सिँढीबाट लडेको छ नि त एकखेप।